क्रिकेटर सन्दीप लामिछानेले गैराती सामाजिक सञ्जालमा भावुक स्टाटस लेखेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर लामिछानेले गैराती 11 बजे सामाजिक सञ्जालमा गरेको पोस्टले यति बेला धेरैको ध्यान तानेको छ। अंग्रेजी भाषामा सामाजिक सञ्जालमा गरिएको पोस्टमा उनले नेपालका आफ्ना समर्थकहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। कतिपयले यसलाई सन्दीपले खेलबाट सन्यास लिन लागेको अड्कलबाजी पनि लगाएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
लामिछानेले लेखेका छन्, यी सबै कुराका लागि सबैजनालाई धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। तपाईहरूको यो माया र हौसला मेरो लागि सबथोक हो, जसले सधैँभरि मेरो हृदयमा विशेष स्थान बनाइरहनेछ। शब्दभन्दा बाहिर सन्दीपले यस्तो स्ट्याटस लेखेर थप शङ्का उत्पन्न गराएको छ। उनले सन्यास नै लिन लागेका हुन् त वा केही अरू नै निर्णय लिन लागेका हुन्? 24 वर्षीय सन्दीपका लागि सन्यास लिनका लागि त्यस्तो ठूलो कारण चाहिँ देखिँदैन। उनको व्यक्तिगत इच्छा बाहेक अन्य कारणले सन्यास लिनुपर्ने केही छैन। सन्दीपले यो स्ट्याटस राख्नुको पछाडि केहीले भने एटेन्सन पाउनका लागि हो भनिरहेका छन्, केहीले सन्यास र कतिपयले नेपाल छाडेर अर्कै देशबाट खेल्न लागेसम्म भन्न भ्याएका छन्। यी सबै कुराहरू एक अनुमानका भरमा गरिएका हल्ला मात्र हुन्। खास कुरा सन्दीपलाई मात्र थाहा छ र यस बारेमा उनले आफैले केही नभनेसम्म भने यथार्थ यही हो भनेर तोक्न पनि मिल्दैन। सन्दीपले नेपालका लागि 58 एक दिवसीय र 58 T20I खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले IPL र BBL लगायत विश्वका चर्चित लिगहरू खेलिसकेका छन्।